आशिका तामाङ र इन्द्रलाल गोलेले काठमाडौँको नयाँ बस पार्कमा छापा मारेका छन्। एक गेस्ट हाउसमा यति बेला विदेश पठाउने नाममा लाखौं रुपियाँ उठाएर केही युवाहरू त्यहाँ बन्धक बनाएर राखिएको सूचना प्राप्त जानकारी हुन बित्तिकै वैदेशिक रोजगार अर्थात् रेस्क्यु नेपालका टिम र आशिका टिमले यति बेला त्यहाँ गएर उद्धार गरेका छन्। त्यहाँ यति बेला एक दम्पतिले धेरैजना युवाहरूलाई प्रति व्यक्ति 12 देखि 13 लाख रुपियाँ लिएर झन्डै 2 करोड लिएर फरार भएको सूचना जानकारी हुन बित्तिकै यति बेला वैदेशिक रोजगार उद्धार र आशिकाको टिमले भने ती युवालाई उद्धार गरेका छन्। रेस्क्यु नेपालले नै ती युवाको खाना र बस्नको जिम्मा लिने भएको छ भने आशिका र वैदेशिक रोजगारका इन्द्रलाल गोलेले भने अब ती व्यक्तिहरूलाई जसरी पनि कानुनी दायरामा ल्याउनेका लागि सङ्घर्ष गर्ने प्रयत्न गर्नुभएको छ।
टेलिकम गेटमा आउनु त ल, हामी टेलिकममा आउँछौँ। त्यहीँ रहेछ, त्यही ठाउँमा छ कि त्यहीँनिर गएर फर्क्यो है। हुनु जरुरी छ नि त, ठग्यो भनेर हुँदैन। वैदेशिक रोजमा तपाईँ भिजिट भिसामा अहिले छोरी चेलीहरू बढी बेचबिखन परेको छ। आफ्नै देशबाट गएर सेटिङ मिलाएर एयरपोर्टबाट सेटिङ मिलाएर जान्छ। त्यो कुरामा भोलि मलाई अप्ठ्यारो पर्छ, उहाँ पुगेर अप्ठ्यारो पछि रुएर कराएर चिच्याएर हामीले रातभरि फोन गरेर बस्नुहुन्छ, उद्धार गरिदेऊ उद्धार। त्यति सजिलो उद्धार गर्नलाई। फेरि अहिले कस्तो समस्या, कुवेतमा अस्ति मैले 28,000 30,000 पठाएको टिकट अहिले 80,000, वान वे नै
आयो
ए उही भाइ हो, उही।
80,000।
ल, ऊ भाइ आयो, कहाँ गयो?
आउनु भाइ, यता आउनु।
हो भाइ,
कता भाइ? यता आउनु तपाईँ हो?
हजुर हो।
ल यहाँ आउनु। होइन, उभिएरै कुराहरू, उभिएरै कुराहरू।
कहाँ हो तिमी? तिमी नै हो नम्बर?
ल यो बोक्ने पर्यो। ल यतापट्टि फर्केर कुराहरू।
अघि मलाई फोन गरेको। यहाँ यता फर्किने त।
यहाँ
यहाँ बस। यता आऊ, बहिनी यहाँ बस।
अनि मोबाइल बोकेर कहाँ जानुभयो तपाईँ?
मोबाइल बोकेको
बहिनी बस, बिचमा बस नि त्यो।
अनि मोबाइल बोकेर पऱ्यो नि, दिदीहरू आउँदैछ भने।
यहाँ आऊ भाइ, भाइ यहाँ आऊ, तिमी त्यहाँ बस।
माइक भएमा राखिदिनु हुन्छ साथी।
ल तिमीले भनेर चाहिँ हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट सबै टिम आएको छु। ल तपाईँको के भएको, सत्य के हो, साथी कहाँ कहाँ छ, के के छ, लु भन्नुहोस्।
साथीहरू चाहिँ 9जना चाहिँ घर जानुभएको छ। अनि हामीहरू चाहिँ 4जना, 9जनाको टोली चाहिँ 4जना चाहिँ अर्को गेस्ट हाउसमा हुनुहुन्छ, 4जना चाहिँ काममा जानुभएको छ, 8जना, 1जना मै भइहाल्यो, 9जना, 18जना हुन्।
9जना हुनुहुन्छ जम्मा।
अनि चाहिँ भनेपछि अरू चाहिँ कोहलपुरको साथीहरू चाहिँ बेग्लै छन्।
कोहलपुरको अर्कै छुट्टै छ, त्यही मान्छेले ठगी गरेको भन्नुहोस् न।
त्यही मान्छेले
त्यो मान्छेको फोटोहरू छ कि
सबैजना मिलाएर क्यामेरा राख्नु न यार,
छ
फोटो छ?
बरु
फोटो।
देखाउनु त, फोटो देखाउनु त।
स्ट्यान्ड राखेर।
मोबाइल ल्याइदिनु त भाइ।
विनायक फोन भाइ, त्यो फोन ल्याएर फोन ल्याइदियो त मेरो।
अरूले ल्याइदिनुहोस् न, अरूले ल्याइदिनु न।
ल
कहाँ हो त्यो दलालको घर?
त्यो दलालको घर चाहिँ मिग्लाजुङ गाउँपालिका 5 थर जिल्ला कुरुम्बा बस्ने, 2 नम्बर वडामा बस्ने।
कति जति तपाईँको पैसा लानु भएको छ?
त्यो चाहिँ कस्तो गर्थ्यो भनेपछि त्यो मान्छे चाहिँ आफू पैसा चाहिँदाखेरि चाहिँ कन्ट्याक्टमा आउने, त्यो आफू पैसा त्यसलाई जस्तै हामीहरूले हालिसकेपछि त्यो चाहिँ कन्ट्याक्टलेस भइदिने के, कन्ट्याक्टलेस। त्यसको नाम चाहिँ सुहास लावती हो, सुहास लावती। त्यसको बाउको नाम चाहिँ हरिप्रसाद लावती, त्यसको मम्मीको नाम चाहिँ मनमाया लावती, त्यसको बाजेको नाम चाहिँ श्रीबहादुर लावती।
अहिले चाहिँ मान्छे लापत्ती भएर हिँडे, लापत्ता भएर।
कति दिन भयो भागेको?
त्यो चाहिँ भागेको चाहिँ लगभग भयो त्यो
तपाईँसँग सम्पर्कविहीन भएको?
साउन अन्तिमसम्म थियो।
कति लाख दिएको उसलाई, दलाललाई?
त्यसलाई चाहिँ प्रत्येकजनाबाट 11 12 11 12 12 13 लाख छ। मेरो आफ्नै पर्सनल पैसा चाहिँ 11 लाख 61।
उसको के एजेन्सी केही छ?
उसको एजेन्सी चाहिँ उसले चाहिँ सुरुमा चाहिँ त्यो अफिसमा चाहिँ कार्डहरू त्यहाँ सिनामङ्गल चाहिँ हिमराव ओभरसेयर भन्ने अफिसमा लगेर गयो।
कुनै अफिसमा लगेर दिया हो? कहाँको अफिसमा? अफिसमा लगेर गयो, त्यो अफिसमा जानुपर्छ त। अफिसमै जानुपर्छ।
अफिसमा त्यसले कार्ड देखायो, कार्ड देखाउने बित्तिकै यहीँदेखि त्यो कार्ड पनि छ, त्यो कार्ड पनि छ।
कार्ड छ अहिले त्यो कार्ड? यहाँ तपाईँसँग छ अहिले? ल लिएर आउनु। कार्ड पनि ल्याउनु त, फोटो पनि लिएर आउनु।
ल
तपाईँहरू जम्मा टोटल 18 जना हो?
हो, 24जना, 24जना हो।
24, तपाईँले भन्नुभयो 24-25 जना भन्नुभएको थियो, 24 जना हो टोटल?
कहाँ रोमानिया लान्छु भनेर गरेको?
24 जना मध्ये
सर्बिया र म्याक्सेडोनिया।
ए रोमानिया होइन?
म्याक्सेडोनिया, रोमानिया होइन, ए सर्बिया,
होइन, सर्बिया र म्याक्सेडोनिया र म्याक्सेडोनिया।
तपाईँले के विश्वास गरेर चाहिँ पैसा दिनुभएको?
कहाँ हो कहाँ हो यो म्यासेडोनिया भने?
के विश्वास,
त्यो युरोप हो, युरोप हो।
युरोप हो? कहाँ छ र युरोपमा म्यासेडोनिया भन्ने देश?
म्याक्सेडोनिया, अब यो नामै सुनेको
म्याक्सेडोनिया।
नयाँ कन्ट्री
छैन हामीले।
ल यहाँ त गुगल हानेर हेर्दा मैले त अहिले फर्स्ट टाइम सुनिरहेको।
म्याक्सेडोनिया।
म्याक्सेडोनिया, म्याक्सेडोनिया
कति पढ्नु भयो तपाईँले?
तपाईँहरू अनि
के आधारले चाहिँ पैसा दिनुभयो भाइ? तपाईँहरूले के आधारले चाहिँ पैसा दिनु उहाँलाई?
मैले चाहिँ त्यसलाई के आधारमा पैसा दिएँ भनेपछि फर्स्ट चाहिँ त्यसको हाम्रो माछा पोखरीमा चाहिँ भेट भयो होइन।
हजुर।
माछा पोखरीमा भेट हुँदाखेरि चाहिँ त्यसले चाहिँ के गर्यो भनेपछि आफ्नो नक्कली डुप्लिकेटहरू डकुमेन्टहरू देखाएन मलाई। त्यसले चाहिँ अरू अरूको डकुमेन्ट, ओरिजिनल डकुमेन्टहरू चाहिँ हामीहरूलाई देखायो के। हामीहरूलाई देखाउँदाखेरि चाहिँ नि अनि त्यसपछि त्यसले चाहिँ त्यसको ओरिजिनल डकुमेन्टमा विश्वास गर्यो कि। अनि भिडियो कल गरायो, साथीहरू सर्बिया गएको छ, भिडियो कल गराएर देखायो।
को पर्यो तिमी?
अनि त्यसपछि चाहिँ ल मैले भने कुरा गर्छु, ल विश्वास हुन्छ, कस्तो को कस्तो भिजा हो देखा, मैले सर्बियाको भिजा कस्तो हुन्छ, फर्स्ट टाइम मैले युरोपको चाहिँ ट्राई गरिरहेको छु, मलाई भिजा पनि थाहा छैन, म एकचोटि खाडी गएको हो, खाडी जाँदाखेरि खाडीको भिसा त अब थाहा भइहाल्छ, युरोपको कस्तो हुन्छ ल देखा मलाई भिसा देखा भन्दाखेरि त्यसले चाहिँ अरूले काम गरेको ओरिजिनल भिसा देखायो कि त्यतिखेर आफ्नो।
कति पढ्या तिमी?
म चाहिँ +2
+2 पढेको मान्छेलाई ठग्यो? अब
ठगिहाल्यो नि। अब दलालको हातमा परेपछि ब्याचलर गरेको थर्ड इयर गरेको नि ठगिहाल्छ दलालको हातमा पऱ्यो भने त सक्यो।
ठगिहाल्छ नि होइन?
अनि यसो बुझ्नु पर्थ्यो नि त यो सक्कली हो कि नक्कली हो कि भनेर।
त्यो
12 लाख 13 लाखमा त यहीँ एउटा सानो व्यवसाय गर्न सकिन्थ्यो त।
चाहिँ बुझ्न चाहिँ बुझिहाल्यो कि त्यो चाहिँ के भयो भनेपछि चाहिँ त्यो त्यहाँ चाहिँ त्यसको मान्छे रहेछ कि एमबिसीभित्र नि, त्यो मान्छेलाई चाहिँ कुरा गराउँथ्यो फोन नम्बर एमबिसी छैन, त्यसले आफैले कुरा गराउँथ्यो।
त्यो मान्छेको नम्बर छ? नम्बर छ एमबिसीमा? एमबिसी भिजिट कहाँ छ यहाँ?
अब एम्बेसीमा गर्यो कि के गर्यो तपाईँलाई के थाहा हुन्छ?
म्यासेडोनियाको
होइन
बेकारमा उसले नाटक गर्यो होला नि।
एमबिसी कहाँ छ यहाँ नेपालमा?
इन्डिया खै नाटक गर्यो के गर्यो, अब त्यो कुरा गराउँथ्यो।
अनि के त म त एमबिसीमा गएर सरसँग बोल्दा तपाईँलाई मख बनाउने, तपाईँले पैसा झार्नको काम गरे अनि त एजेन्ट दलालहरूले त गर्ने यसरी हो।
अब
भाइ पैसा तपाईँको आफ्नो पैसा हो कि ऋण खोजेको पैसा हो, के हो भन्नुहोस्?
हामीसँग
त्यो चाहिँ ऋण खोजेको कति कति पैसा चाहिँ मिटर ब्याजमा लिएको, कति त्यो चाहिँ
कति ब्याजमा?
मिटर ब्याजमा
मिटर ब्याज हो, त्यो चाहिँ टाइम अनुसार हुन्छ कि, त्यो चाहिँ घन्टा मिनट गयो भने ब्याज बढ्दै जान्छ कि त्यो मिटर।
सबै ऋण हो? मिटर ब्याजी पनि फन्दामा पर्ने भयो त्यसो भने। कति मिटर रुपियाँ ब्याज हो त्यसो भने?
त्यसमा चाहिँ अब महिनाको 30,000 रुपियाँ हो, 1 लाखको
अब 1 लाखको 30,000
1 लाखको 30,000 ब्याजमा।
महिनामा।
कोसँग लिएको त्यस्तो पैसा तपाईँले?
त्यो गाउँमा आफन्तहरूबाट निकालेको। अब मिटर ब्याजमा त्यसले त्यतिखेर भिजा देखायो, भिजाको कपीहरू वाट्सएपमा देखायो होइन।
अनि तलब चाहिँ कति हुन्छ भन्यो तपाईँलाई?
तलब चाहिँ 700 युरो हुन्छ भनेको थियो।
700 युरो नेपाली कति हुन्छ?
त्यो हेर्नुभयो तपाईँहरूले कसरी म्यासेडोनिया भने कहाँ देश छ?
700
छ छ छ नयाँ
हेर्नु त। कहाँ?
देश त छ।
देशहरू छ।
होइन, यो युरोपमा त होइन, त्यो
म्यासेडोनिया छ।
कति तलब भन्ने चाहिँ दाइ उहाँको भनाइअनुसार कति तलबको लागि बुझाउनु भएको?
इस्ट युरोप चाहिँ हुनसक्छ, उसमा त पर्दैन।
600 युरोको चाहिँ कति हुन्छ भनेर तपाईँले त्यत्रो पैसा खर्च गरेर तपाईँले ऋण तिर्न सक्थ्यो त्यसरी चक्रवृद्धि ब्याजमा?
तर गएको भए तिर्न सकिन्थ्यो, बिस्तारै बिस्तारै 4-5 वर्ष लाग्यो भने नि
उसलाई देखाइदियो, उसले सपना देखाइदियो उसलाई,
लोभ लालच प्रलोभनमा भन्छ, यो प्रलोभनमा
सपना।
प्रब्लम देखायो।
मैले चाहिँ वैदेशिक रोजगारमा त्यसको नाममा उजुरी पनि हालिसकेको छु।
पारेपछि के लाग्छ?
ए
वैदेशिक विभागमा तहचलमा के भयो त त्यहाँबाट?
पक्राउ पूर्जी पनि निस्किसक्यो, तर चाहिँ खासै एक्सनहरू देखाएको जस्तो लागेन, किनकि
ए
ए
त्यहाँको सरकारी वकिल त्यो के भन्नु के नाम डम्बर बोहरा मेरो नाम चाहिँ, घर चाहिँ सुदूरपश्चिम बैतडी।
तिम्रो नाम के हो भन त? डम्बर बोला। कहाँ घर? बैतडीको हो?
हजुर हजुर
ए बैतडीदेखि आएको।
यस्तो राम्रो केटा हेर्नु त, यस्तो बिजोग हेर्नु त, कतिजनाको
हजुर
कति वर्ष भयो?
जिन्दगी बर्बाद बनाइदियो हेर्नु त
22 वर्ष?
22 वर्ष भयो।
दलालले।
22 वर्ष भयो।
हजुर।
ए बिचरा डिसिजन लिने बेलै भएको रहेछ क्या उसको बिचरा।
त्यो दलाललाई को मार्फत चिन्नु भयो तपाईँले?
त्यो दलाललाई चाहिँ पहिला त्योबाट चाहिँ साथीहरू गएको थियो,
ल तपाईँको 4जना साथीहरूलाई भेटाउनु, अरू बोलाउनु,
त्यो फोटो देखाउनु नि त दलालको, यहाँ फोटो छ अरे उहाँसँग।
उनीहरू काममा
फोटो देखाउनु त
ल देखाउनुहोस् त फोटो।
फोटो देखाउ त। ए वारेन्ट पुर्जी जारी भइसकेको रहेछ। वारेन्ट पुर्जी जारी भएपछि जहाँ जुन ठाउँमा भेट्यो पनि उसलाई समात्छ, इन्टरपोललाई पनि लगाउनु पर्छ।
ए समात्छ होइन त?
विदेशमा छ भने इन्टरपोलले पनि ल्याउँछ उसलाई, त्यसमा समात्छ, इन्टरपोलले समात्छ। त्यसमा पनि हाम्रो नेपाल हो, नेपालमा अलिकति त्यहाँ व्यवस्था पुर्याउनु पर्छ।
विदेशमा।
त्यो त तपाईँले मिलाएर बुझ्नुहोस् यो कुरा।
समय पनि उहाँहरूको क्षतिपूर्ति केही पाउनुहुन्छ त दाइ यदि समातियो भने?
होइन, वैदेशिकमा ठगी गरेको
ल कान्छ यहाँ ओ के अरे सञ्जय, ल यो मान्छे है तपाईँहरूले कतै देख्नुहुन्छ, के नाम भन त फेरि?
सुवास लावत, हिमिकलाजुङ गाउँपालिका 5 थर जिल्ला कुरुम्बा बस्ने सुवास लावत र
अनि यहाँ धेरै लाइट भयो के त्यहाँबाट।
ठिक छ, देखिएको छ,
देखिया छ, देखिया छ। अझै म जुम गर्छु उसको अनुहार है।
मजाले देखिएको छ।
अनुहार मात्रै हो, बुढाबुढी नै हो, यो दुइटै हो।
क्लियर गर ल। बुढाबुढी नै हो, दलाल हो, दलाल दलाल नि, दलाल दलाल नि।
दुइटै दलाल
तपाईँहरूले चिन्न सक्नुहुन्छ। कसैले चिन्नुहुन्छ भने कृपया मलाई फेसबुकमा चाहिँ मलाई म्यासेज गर्नु होला होइन, यो मान्छे कहाँ छ अथवा केही छ भने मलाई इन्फर्मेसन दिने होला। म जसले चाहिँ मलाई फेसबुकमा फलो गरिरहनु भएको छ बिचराहरूको होइन, अब 22 18 जना कि 22 जना
यता फर्काइदिनु
24 जना
24 जनाको चाहिँ तपाईँको 12 लाखको दरले पैसा उठाएर चाहिँ यो मान्छे चाहिँ बेपत्ता भएको छ। अझै देखेन, देखे कान्छ हेर त, है त। ल यो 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 सबैजना विनम्र अनुरोध गर्दछु, बिचरा 21-22 वर्षको होइन, घरमा मिटर ब्याजमा ल घर
त थोरै घरविहीन भयो, अब घरबारविहीन,
घरविहीन
3
घरबारविहीन नै भयो।
घरमा
महिनादेखिबाट बन्धक बसेर बन्धकै भयो नि यो त। यहाँको होटलको पैसा तिर्न नसक्यो भने त उता घर जान पाएन होइन, न घर गयो न विदेश गयो होइन। यस्तो छ यो मान्छेलाई कान्छ देखिया छ नि राम्रो अनुहार, हेर्नु त, देखिया छ? ल, यो मान्छेलाई जसले चिन्नुहुन्छ देश तथा विदेशमा बस्ने अथवा कसले चिन्नुहुन्छ, यो भर्खरको मान्छे रहेछ।
यसमा
यो दलाल, यो दलाल, यो दलाल र यो दलाल नि होइन, दलाल एन्ड दलाल दुईजनालाई कता?
यहीँ नै आउँथ्यो सर, यहीँ नै आउँथ्यो,
यसमा अर्को पनि छ फेरि। यसमा को छ भनेपछि खोटाङ जिल्ला चुचुम्मा गाउँपालिका घर भएको समीर मगर भन्ने पनि छ यसमा।
यहाँ त आएको छैन अरे।
इन्भल्भ छ ठगीमा, यो ठगी गरेकोमा।
यसमा ठगीमा, यो ठगीमा।
त्यो समीर, त्यो फोटो देखाउँछु त्यो दलालको पनि। को समीर के अरे?
ल, मैले थोरै कानुनी कुरा अलिकति गर्न चाहेँ है। उहाँले न्याय पाउनुपर्छ। यो साँच्चै न्याय पाउने भने के हुन्छ, वैदेशिक रोजगार ऐनले 64ले व्यवस्था गरेको के हुन्छ भने उहाँलाई वारेन्ट पुँजी जारी भइसकेको, उहाँले 10 लाख ठग्यो भने 15 लाख तिर्नुपर्छ, 50% हर्जना भन्ने हुन्छ।
हजुर
यदि हर्जना चाहिँ तिर्यो भने उहाँको क्षतिपूर्तिसहित हर्जनासहित आयो भने त्यो राज्यले दिलाइदिने, फेरि राज्यले वैदेशिक रोजगार विभाग हुँदै न्यायाधिकरणले दिलाइदिने हो। न्यायाधिकरणले साँच्चै गरिबको पक्षमा, दुखीको पक्षमा, पीडितको पक्षमा साँच्चै अन्याय परेको छ भनेर त्यहाँको न्यायाधीशले निर्णय चाहिँ गर्यो भने उहाँको 10 लाख ठग्यो भने उहाँले 15 लाख रुपियाँ पाउँछ र उहाँ जेल पनि बस्नुपर्छ, पैसा मात्र तिरेर पाउँदैन।
प्रोसेस कतिको लामो छ प्रोसेस? अब
यो प्रोसेस त लामो भन्नाले त अब प्रोसेस लामै छ। अब उहाँले चाहिँ वारेन्ट पुँजी वैदेशिक रोजगार विभागले वारेन्ट पुँजी जारी गरिसकेपछि अब न्यायाधिकरणमा जाने हो। यो उहाँलाई भेटिएन, उहाँ त यो देशको पुलिसले अब पक्राउ पुर्जी जारी भइसकेपछि देशका पुलिसले हरेक भनौँ न जसले भेट्छ उसलाई समातेर बुझाउन सक्यो भने बुझाएको मितिबाट चाहिँ उसलाई चाहिँ 6 महिनाभित्रमा कमसेकम त्यो मुद्दा डिसिजन गराउने पक्षमा हुन्छ होइन। किनभने उहाँको ठगेको भन्ने प्रमाण पनि पेस गर्नु पर्यो। प्रमाण पेस गरेको हुनाले त तपाईँको वारेन्ट पुँजी जारी भयो, प्रमाण पेस गरेन भने वारेन्ट पुँजी जारी पनि हुँदैन। यो त फेरि वैदेशिक रोजगारमा गएर ब्याङ्किङ कारोबार गरेर कसैले कजमा, कारणमा, उद्देश्यमा त्यसलाई चाहिँ वैदेशिक रोजगार प्रयोजनको लागि भनेर लेख्यो भने न्याय पायो, नत्र भने न्याय पाउँदैन र वैदेशिक रोजगार विभागले हेर्दा पनि हेर्दैन, नेपाल सरकारबाट त्यो कारवाही हुँदैन। ठगीमा जानुपर्छ, ठगीमा जाँदा पुलिस प्रशासनले अब तपाईँहरूले मिलाएर बुझ्नु होला। अब यो मैले सबैभन्दा फेरि पुलिसलाई विरोध गर्यो भन्ने पनि हुन्छ, यहाँ त अनौठो त गाह्रो हुन्छ गरिन्छ पुलिस।
होइन, के त्यस्तो हुँदै हुँदैन नि, कस्तो
विशेष गरेर चाहिँ म के अनुरोध गर्छु भने तपाईँको मिडियाबाट हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट विगत 16 वर्षदेखि यस्तै पीडितको
भइसक्यो।
अब पत्ता लगाउनु मात्रै पऱ्यो कि त्यो कहाँ छ दलाल
सहयोग गर्दै आउँदाखेरि पीडितहरूले एउटा इम्पोर्टेन्ट कुरा के छ भने पीडितहरूले जो वारेन्ट पुँजी जारी भइसकेको हुन्छ नि नेपाल सरकारलाई, त्यो चाहिँ प्रहरीलाई लेखेको हुन्छ र प्रहरीले कहिले पनि यसरी सक्रियताले यो वैदेशिक रूपमा ठगी भएको मान्छेलाई पक्राउ गर्दैन।
भिडियो बनाएको छ, भिडियोबाट हाल्छु।
तर गर्छु भन्छ, देखाइदियो भन्छ, कहाँबाट देखाउनु? ऊ अब पीडितले कहाँबाट देखाउने? भागी त सक्यो ठगेर, त्यत्रो 2-3 करोड पैसा ठगेर गयो। 24 जनालाई त 10-10 लाख लिए पनि त अब कति करोड, 2 करोड कति 20 लाख जति भयो। अब त्यो मान्छे त भएको, त्यो पैसामा त उहाँहरू हिँड्नुभयो। फेरि अर्को एकजना उहाँको समर्थक साथी पनि रहेछ त्यो ठगको, फटाको, दलालको। हेर्नुहोस् त, अब यो मान्छेले जीवन सुन्नु न, यो मान्छेले जीवन कति बर्बाद, कतिजनाको जीवन जोडेको छ, यो
त्यो अफिस छ नि, अफिसमा जाने।
त्यो अफिसको कार्ड
कुरा राज्यले सोच्नुपर्ने कुरा हो कि यस्तो मान्छेलाई खराब झरप बनाएर तुरन्तै समातेर कानुनी
अफिसको कोहीसँग डिल गर्नुभएको तपाईँले?
हजुर
कठघरामा ल्याउनु पर्यो नि, तर ल्याउँदैन।
त्यहाँको अफिसको कोहीसँग भेट्नु भएको छ?
त्यो अफिसमा चाहिँ जाम भन्दाखेरि त्यसले के भनेको थियो भनेपछि त्यसले चाहिँ त्यो अफिसमा गएपछि त्यो मान्छेहरू चाहिँ
तर नेग्लिजेन्स छ यसमा भन्यो भने फेरि कहाँ हुन्छ यसरी भन्ने कुरा आउँछ।
एकछिन दाइको कुरा सुन्नु न।
त्यस कारणले म त के भन्छु भने सरकारलाई पनि, सम्बन्धित निकायहरूलाई, पुलिस प्रशासनलाई, श्रम मन्त्रालयलाई, विशेष गरेर श्रम मन्त्रालय र वैदेशिक रोजगार विभाग र वैदेशिक प्रबन्धन बोर्ड चाहिँ त्यो समन्वयन हुनु पर्यो क्या गृह मन्त्रालय अन्तर्गत।
यस्तो भिसाहरू देखाएको थियो,
गृह मन्त्रालय अन्तर्गत हुँदैन।
त्यो डुप्लिकेट भिसाहरू रहेछ कतिले ब्लक
अनि वैदेशिक रोजगारले उसले आफैले समातेर ल्याउँछन् नि, हामीले किन समात्ने भन्ने पनि एकातिर भयो, विभाग फरक पर्यो होइन।
यो मेन पावर यसैले देखाएको थियो,
अनि त्यहाँबाट त्यो उहाँको निर्देशनहरू त्यति विधि ऊ हुँदैन।
ल है,
यो खिच्नु होला, उहाँको यो पनि देखाएको रहेछ।
ल है, यो के अरे, यो के हिब्रा,
यो मेन पावर देखाएको थियो।
यो मेन पावर देखायो।
अब यो मेन पावर देख्यो, यो मेन पावरको त्यो सञ्चालक ओनर हो कि होइन, समस्या यो पनि पर्छ है। फेरि यो देखाइहाल्नु पर्ने हो, रिसर्च गरेर गरौँ ल, तर यो देखायो भनेर यो नदेखाउँदा राम्रो, फेरि यहाँको मेन पावरले फेरि उजुर दिन्छ फेरि यहाँ, किनभने मेरो मेन पावर म चिन्दिनँ।
ल तामाङै रहेछ, ल धनकुमार तामाङ आफ्नै जातको गरेर
अब त पैसा उहाँ मेन पावरको केही साथीहरूले है, विगतको कुराहरूमा मेन पावरको केही साथीहरूले के पनि गर्छ भने कर्मचारी भनेर
यो धनकुमार बुइटे भन्नेले त
यसले त
राख्छ, पैसा
तामाङको विदेशी गरेको।
ब्लक गर्दै हिँडेछ,
उसल उबल गर्ने गर्छ, पैसा पुरा
ए
फेसबुक सबतिर कुरा
उठाएर
ए त्यस्तो हो,
गर्ने ब्लक गर्दै हिँडेछ।
गएपछि हामीले चिन्दैनौँ भन्छ, तर पैसा चाहिँ बाँडेर खाउँछ। सबै मेन पावरको होइन, केही मेन पावरमा फटा पनि छ, फटा नभएको पनि होइन, केही इमान्दारीमा छ, राम्रो पनि काम गरिरहेको छ, तर दुई चारजना फटाले गर्दा सबै मेन पावरलाई अहिले त्यति नराम्रो नजरले जनताले हेर्दैन। ल यसरी ठगेको छ, व्यक्तिगत ठगेको। अब यहाँ चाहिँ एउटा मेन पावरको नाम देखाइहाल्यो, नाम चाहिँ नभनौँ। अब यो मेन पावर चाहिँ उहाँको हो कि भने हाम्रो रिसर्चमा रहन्छ। अब हामी यसमा
त्यसले
भोलि गर्नु त यो।
अनुसन्धान गर्छौँ, भोलिदेखि म भाइलाई लगेर हाम्रो रेस्क्यु नेपालमै लगेर उहाँलाई राखेर हामी चाहिँ त्यो गराउँछौँ।
ल
यहाँ त पैसा दिन नसक्ने क्षमता पनि छैन होला, तर
ल ल
हो डम्बर भाइ,
उहाँलाई खुवाउने पिलाउने चाहिँ हामी वैदेशिक रोजगार विभागले हामी गर्छौँ।
ल, त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद है। उसको बिचरा यहाँ खाना पैसा छैन होइन, खाना पैसा नै
उहाँलाई बस्न खाना आजको मितिबाट खानाको पैसा छैन होइन त,
छैन नि उहाँसँग, उहाँ होटल दाइसँग कति अहिलेसम्म म्यानेज गरेको हेर्नुपर्छ त्यो हिसाबले।
कति दिन लिनु छ हजुरले? छ निकै छ है। अब आजदेखि चाहिँ उहाँलाई हामी पाल्छौँ, रेस्क्यु वैदेशिक रोजगार उद्धार नेपालले यानि कि रेस्क्यु नेपालले हामी पाल्छौँ।
होइन, तपाईँले पैसा नदिकन अनि उहाँले लानिदिनुहुन्छ त?
के के गर्दा हुन्छ?
उहाँले पनि केही सेवा गर्नुहुन्छ।
पैसा नदिए त कहाँ लानु?
होइन, मैले उसलाई सबैभन्दा कममा यहाँ बसेकै होला सायद मेरो होटलमा।
एकदम सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै
भाइ। अनि अब दसैँमा घर जाने कि नजाने के छ भाइ? अब
दसैँमा चाहिँ अब कसरी जाने कि त्यो आफन्तहरूको त्यत्रो मिटर ब्याजमा लिएर अहिले त्यत्रो पैसा त्यसलाई बुझाइसकेको छु। घरमा समेत जानकारी गराएको छैन मैले, आफ्नो मम्मी बाबालाई समेत जानकारी गराएको छैन, किनकि फस्या छ भन्ने बित्तिकै उतिखेरै पैसा ल्या भन्नुहुन्छ। उतिखेरै अब कहाँबाट लिने, दलालले पैसा लगेर कता गयो गयो, अब उतिखेरै लगेर भागिसक्यो मान्छे।
भनेपछि घरमा जाने स्थिति छैन।
घरमा जाने स्थिति छैन।
साहुले
फेरि आफन्तको त्यो सबै ऋण निकालेको हो कि, कति जग्गाहरू लोन धितो राखेर, कति मिटर ब्याजमा निकालेर, कति घरहरू त्यो गरेर।
त्यसको सबैभन्दा ठुलो समस्या भनेको यो हो। त्यस तपाईँहरूले सुन्नुभयो, पीडितको मुखारबिन्दुबाटै सुन्नुभयो तपाईँहरूले। यति यति दर्दनाक अवस्था छ। देशको सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। यो एउटा अपराध हो। तपाईँको त्यो ऊ कहाँ छ, वारेन्ट पुर्जी कहाँ छ?
वारेन्ट पुर्जी चाहिँ एउटा चाहिँ काठमाडौँ उपत्यका प्रहरी उता।
अनि पुलिसले के सक्रिय देखायो त तपाईँलाई त्यहाँ लगेर पत्र?
पुलिसले त्यहाँ पुगाए, बस पुगाउने बित्तिकै ल जानु भन्यो, सक्यो
भनेर सक्यो। मान्छे समातिने दियो त? कति महिना भयो त्यो वारेन्ट पुर्जी जारी भएको?
भर्खरै जारी भएको अस्ति 16 गते।
एउटा नि यो भाइको अब भिडियो हेरिसकेपछि सावरले फसेछ भनेपछि घरमा बाबाआमालाई च्याप्छन् होइन, एउटा चाहिँ उहाँको लागि तपाईँले नै अनुरोध गरिदिनु पर्यो, यो यसरी भएको छ भनेर भाइलाई उयो नगर्नु होला भनेर।
होइन, त्यो त उहाँले बुझ्नु भइहाल्छ नि त्यस्तो होइन, उहाँको
उहाँलाई टर्चर दिन्छ क्या, जसले ऋण ब्याज छ नि उहाँले ब्याजमा ल्यायो।
यसो भन्ने त्यो सम्बन्धमा राम्रो पनि हो। उहाँलाई फस्यो, छोरालाई विदेश युरोपियन कन्ट्रीमा गएर पैसा धेरै कमाउँछ भन्ने स्वप्न भयो भने तपाईँको बाबाहरूलाई पनि नम्बर दिनुहोस्, राम्रो भएर हामी सम्झाउँछौँ, पैसा दिएको मान्छेलाई पनि सम्झाउँछौँ।
यो मिटर ब्याजको त सिस्टमै हटाउनु पर्ने के?
मिटर ब्याजको त सिस्टम हटाउनु कानुनै बनिसक्यो, बनाइसक्यो। अब के चाहिँ हुन्छ, गर्ने कसले, गर्ने चाहिँ कसले भने गर्ने निकायमा कुर्सीमा बस्नेहरू आफै भ्रष्टाचारी हुन्छ त गर्ने कसले? तपाईँ भन्नुहोस् न।
पहिला नम्बरमा चाहिँ समातौँ, पत्ता लगाऊँ, त्यसलाई चाहिँ पत्ता लगाइसकेपछि त्यो पैसाको चाहिँ त्यो कानुनले लेखेको भन्दा पनि उभर भइसक्यो क्या त्यो पैसा त। अब वैशाखदेखि लिएको पैसा अब त्यो 30,000ले पुग्छ, महिनाको 1 लाखको 30,000 ब्याज पुग्छ। अब त्यो 30,000ले भ्याउँछ, 12 लाखको कति महिना, 6 महिना भइसक्यो अहिले पैसा लिएको, 6 महिनाको त कति कति न कति पुग्छ हिसाब।
हिसाब गरेर
3,60,000 त महिना ब्याज तिर्नु पर्यो।
हो, 3 लाख त्यसो गर्नु पर्यो। अब त्यसलाई चाहिँ जति सक्दो जुनसुकै नेपाली दाजुभाइ दिदीबहिनी
जहाँ जे भेट्छ त्यसलाई चाहिँ समातेर सम्बन्धित निकायमा पुलिस प्रशासनमा बुझाउने
चाहिँ बस सक्यो त्यही।
सबभन्दा ब्याज बढी हुन
सबभन्दा ब्याज बढ्यो
50 लाख त ब्याजै भइसक्यो।
त्यस्तो
18 लाख भयो। 3,60,000 18
ल हस् त, सबैलाई धन्यवाद। मिडियाका साथीहरूलाई विशेष गरेर पीडितको चाहिँ हाम्रो सामु यहाँले राखिदिनु भयो। उहाँको न्यायको लागि हामी सबै नेपाली लडौँ, मिडियाको ठुलो हात हुन्छ, त्यही हुनाले यहाँहरूको सहयोग हामीले लिएको छु। त्यस कारणले हामी आशिका फाउन्डेसन र वैदेशिक रोजगार उद्धार नेपाल संयुक्त रूपले आज उहाँ पीडित भाइलाई भेटेको छौँ र आजदेखि हामीले चाहिँ उहाँलाई खाना बस्नेको व्यवस्था हामी गर्छौँ।
यहाँभन्दा अगाडिको के गर्नुहुन्छ त हजुर?
यो त अब हिसाब गर्नु कति के छ, कुन पैसाको कुरा हुन्छ, हामीसँग पनि गोजीमा हुनु पर्यो।
उद्धार गर्ने हो तपाईँहरूले त।
उद्धार गर्ने हो। अब भातैको उद्धार आफ्नै देशमा, विदेशबाट उद्धार गर्थ्यौँ हामी, आफ्नै देशबाट उद्धार गर्नु पर्यो।
साउजी हुनुहुन्छ, पैसा खाएर चाहिँ उसले भाग्दैन होइन, पैसा उठेपछि त उहाँको दिइहाल्छ।
म भाग्ने भए यत्रो टाइमसम्म
होइन, तिमी भाग्दैन भने होइन कि हामी तिमी भाग्दैन भने कि तिमीसँग छौँ भने।
दिइरहेको छ उसलाई, हामीले कर पनि लागेको छैन, विदेश जाने
काम गरेछ बाहिर चाहिँ के काम पनि गरेछ अहिले यसो
छैन नि, त्यो दलालकै कुरामा छु, दलाल कति खोजेको खोजे, त्यसको श्रीमती समेत यता शेषमती पुलतिर मिलन बस्तीतिर तारकेश्वरतिर भेटेको थिएँ।
दलाललाई खोजेको खोजे, पुलिस कहाँ गयो खोजे खोजे।
त्यसको श्रीमतीको एकाउन्टमा चाहिँ 9,80,000 रुपियाँ।
अनि श्रीमतीलाई चाहिँ वारेन्ट पुर्जी जारी छ कि छैन?
श्रीमतीलाई छैन नि,
श्रीमतीलाई भए कति राम्रो हुन्थ्यो गाडी।
श्रीमतीले उतिखेर भागिसक्यो।
यहीँनिर गलत भयो।
वारेन्ट पुर्जी जानु
तर श्रीमतीको 9 लाख हाल्ने कसले, तपाईँले हाल्यो कि अरू साथीले हाल्यो?
त्यो त्यसको श्रीमान सुभाष लावतीले एजेन्सीले हाल्यो। त्योमा पैसा खाने जो हामीहरूको यो अहिले 24 जनाको पैसा खाने छ नि, त्यसमा चाहिँ समीर मगर खोटाङको भइहाल्यो एकजना, अनि सुभाष लावती र मोनिका सुब्बा चाहिँ दुईजना बुढाबुढी भइहाल्यो कि तिनजना।
मेन भूमिका भनेको लावती हो, सुभाष लावती।
मेन भनेको सुभाष।
अर्को नाम लिनुभएको रे समीर मगर चाहिँ वो पात्रा मात्रै होला हो।
समीर मगर। हजुर।
होइन होइन दाइ, हामी भोलि त्यो उसले देखाएको त्यो जुन छ नि ओभरसिज के भनेको
त्यहाँ जान्छौँ।
त्यो त ब्लक गर्दै हिँडिरहेको छ, त्यो वाट्सएपतिर पनि कुरा गरिरहेको छ।
यहाँको कर्मचारी अथवा ओनर हो कि होइन भनेर सोध्न चाहिँ सक्यो हामीले, अरू त के गर्न सकिन्छ।
हस्, हुन्छ।
हस्, धन्यवाद है सबैलाई, नमस्कार, शुभरात्रि।
शुभरात्रि।
लु।
ल अरू इन्टरनेटले दिएको नम्बर फोन लाग्यो त्यही हो विनायक गेस्ट हाउस हो।
हाम्रै
दर्शकवृन्द, यति बेला चाहिँ हामी।